दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रामबहादुर गुरुङ मामा। नमस्कार।
नमस्कार।
स्वागत छ तपाईँ।
नमस्कार हजुर, धन्यवाद।
दसैँ कस्तो भयो मामाश्री?
दसैँ त खै अब के अरे भनौँ भने के भन्नु, ढुङ्गा टिपी के हानु भने जस्तो दसैँ त आयो, तर नमजाको दसैँ।
नमजाको।
कसरी नमजाको भन्दाखेरि अब हाम्रो देशमा अलि शान्ति सुरक्षा भएन, उथल पुथल। अब यो जेनजीले अब के के गर्यो हो कि नेताहरूले, जेनजीहरूले होइन, जेनजीलाई मात्रै नभन्नु, यो नेताहरूले गल्ती गरेकोमा जेनजी आयो। त्यस कारणले अब कति हाम्रो के अरे 75-76 जना बिचरा साधक भयो, मर्यो होइन, गोली खाएर मर्नु पर्यो, कति त हजारौँ त घाइते हस्पिटलतिर। अनि दसैँ के राम्रो भन्नु र, अझ दसैँ राम्रो होइन, यसपालिको दसैँ उल्लास पनि होइन। यी अहिले बाढी पहिरो भन्छ हो कि पानी के के हो, कति 25-26 जना त यो पानीले नि मऱ्यो अरे है। अब यी नयाँ सरकार, अब जेनजीले सरकार ढालेर नयाँ सरकार आयो हो कि दसैँ साह्रै राम्रो भएन भन्छ।
साह्रै राम्रो भएन।
यो खुसीको दसैँ होइन।
है मामाश्री, तपाईँले ठ्याक्कै बाढीको कुरा निकाल्नु भयो।
हजुर।
बाढीले भाँडभैलो मचायो देशमा, देशैभरि अविरल वर्षा पर्यो 3-4 दिन।
हजुर, हजुर।
दसैँको बिचमा भाँडभैलो मचायो, कति मान्छे मरे, कति हराए, कतिको घरबारविहीन भए।
भयो। अनि
यो अवस्थामा धरानमा पनि धेरै नै चाहिँ क्षति भए, बाटोहरू चाहिँ अवरोध भए। यही बाटो पन्साउने क्रममा हर्क साम्पाङले बेल्चा उचाल्दा अहिले फेरि हर्क साम्पाङले स्टन्टबाजी गरो भनेर पत्रकारै खनिएको छ त ए मामा, के हो यो?
म त यसो भन्छु पत्रकारज्यूहरूलाई, अब हुनु त चौथो अङ्ग हो पत्रकारज्यूहरू भन्नुहुन्छ, भन्छ होइन, तर उहाँहरूले पत्रकारिता निभाउनु पर्यो। किनभने मेरो हिसाबले अब त्यो बाटोमा चाहिँ त्यो बाढी के अरे पहिरो झरेको अब दर्शकहरू कति टिका लाउने हिँड्छ, खुलाइदिनु त पऱ्यो नि। अब यहाँ स्थानीय सरकार भएपछि होइन, अब के नै यो कहाँ गयो स्थानीय सरकार, खै हामी त बिचल्नी पऱ्यो भन्छ नि त जनताले। अनि अब अलिअलि सक्ने त खुलाउनु पऱ्यो नि। अनि बिचरा अब मेयर साहबले डोजर लगेर अनि साथीभाइ पनि के अरे श्रमदाताहरू पनि बोलाएर लगेर डोजरलाई खन्नु लाउँदैछ, यता आफूले पनि डोजरले के उभिबस्नु हेरिबस्नु, आफूले सकेको यताउति फ्याल्दै गरौँ न भनेर फ्याल्दैछ होइन। अनि अब डोजरले गर्ने ठाउँमा स्टन्टबाजी गरेर ऊ बेल्चा पो हाना हिँड्छ यो मेयरले भन्छ है। ए बाबा, उहाँ पत्रकारज्यूहरूले त अब त्यहाँ काम हेरेर भन्नु पर्यो नि त। अब हेर्नुहोस्, अब के अरे डोजरले गर्ने गरिरहेछ, डोजर राखेर बेल्चाले हानेको भए त एउटा कुरा होइन, डोजर चाहिँ उता राखेर यहाँ अब श्रमदाता लाएर खुब स्टन्ट गर्दैछ भन्नु है, तर डोजरले गरिरहेछ। अनि डोजरले नि कता हो डोजर, यता यता डोजरलाई फोन पनि गर्छ मेयर साहबले होइन, डोजर पनि लगाइरहेछ, भ्याइ नभ्याइ छ नि त। तर त्यस्तोमा स्टन्टबाजी उहाँ पत्रकारज्यूहरूले भन्नु हुँदैन। किनभने म पहिल्यैदेखि भनेको छु, यो तपाईँको यो के जाति पत्रकारहरू राम्रो निभाएन कुरो, यो के पत्रकार हो भन्यो, अनि त्यो मैले खण्डन गर्दै आएको होइन। अब पत्रकारहरू पनि तपाईँको हेर्नुहोस्, अब अहिले त पार्टी भङ्ग भुङ्ग भयो होइन, पहिला त पार्टी हुँदा त आधा सर त पार्टीकै रहेछ नि त पत्रकार। अब पार्टीकै झोले जस्तो भनौँ न, अब दाना पानी पाएपछि त त्यतै बोलिदिनु पऱ्यो नि त। अहिले पनि सायद हाम्रो मेयर साहबलाई चाहिँ जो स्टन्टबाजी गरेर यस्तो बेल्चा हानेर भनेर भन्नुभयो कि उहाँ पत्रकारज्यूहरूले, ए बाबा ठाकुरे लगाइराखेको छ डोजर, अनि यहाँ अब अलिअलि खोसेक खोसेक त आफूले सक्ने त गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि कसरी स्टन्ट भयो? अब उहाँहरूले पनि अलिकति कताबाट दाना पानी मिलेको छ कि, पत्रकार भएर त सही कुरा बोल्नुपर्छ नि त। अब भएकोलाई भएको भन्नु पऱ्यो, नभएकोलाई भएको छैन भन्नु पऱ्यो होइन। अब उहाँले डोजर राखेर खनेको भए लु त्यो कुरालाई खण्डन गर्दाखेरि सुहाउने पनि थियो होला है। अब डोजरले नि गर्दैछ, त्यस कारणले त्यसरी उहाँहरूले त्यो भन्नु पाउनु त्यो गलत, म चाहिँ भन्छु गलत। अनि उहाँहरूले दाना पानी भेटो कि भन्छु है म, लु जे मलाई जे भने नि भन्नुहोस्, तर उहाँहरूले त्यो काम हेरेर त्यो त्यसरी बोल्दाखेरि मैले चाहिँ उहाँहरूलाई त्यो भनिदिएँ, ल अब उहाँहरूले भेटोस् नभेटोस् दाना पानी हो कि।
तर उहाँहरू त्यसरी त्यतापट्टि बोल्यो भेट्यो भन्छु म, किनभने
भनेपछि पत्रकारले दाना पानी भेटेर राम्रो गरेकोलाई पनि नराम्रो
भेट्यो गरेकोलाई पनि नराम्रो स्टन्टबाजी भन्थ्यो। अब उहाँ कति त अब कति खुसी भएर कति हिँड्यो नि त टिका लाउने, अब गऱ्यो त अब बेल्चै हानेर भए पनि डोजरै लाएर भए पनि गऱ्यो त है, खोलाइदियो त।
खुलाइदियो त बाटो।
अब त्यस्तो खुला गरेकोलाई त्यस्तो भन्नुहुन्छ। अनि एउटा कुरा यसो हो, फेरि म एउटा कुरा भन्छु है तपाईँको, अब यो अहिले त अब मेयर साहबले भन्नुहुन्छ कि म किन जन्मिएको, म किन आएको, यो पार्टीलाई धुली चटाउनु आएको भन्नुभएको छ है। अनि नभन्दै यसो विचार गर्दा त अब राम्रो त्यो पार्टीले राम्रो काम गरेको भए त हर्क साम्पाङ, बालेन, गोपी हमाल, रवि लामिछाने जस्तो जन्मिनै पर्ने थिएन होला होइन।
हो हो।
अब उनीहरू जन्मियो, उनीहरू जन्मिएपछि त अब यी भनौँ नि धरानले अब नेपाल के एमालेको लाल किल्ला भन्थ्यो, लाल किल्ला सिल्ला कहाँ गयो गयो सबै मेयर साहबले जित्यो, स्वतन्त्र मेयरले होइन। हो त्यसरी अब यिनीहरूले गरेन भनेर जनताले परिवर्तन खोजेर यी स्वतन्त्रहरू निकाल्यो, बालेन, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछानेहरू जस्तोलाई चाहिँ भोट दिएर जितायो है। ए जिताउँदाखेरि त अरे फेरि त्यो पार्टीहरू के भन्छ, एमाले, काङ्ग्रेस, माओवादी के गर्छ, ए गाँठ्यो हामीलाई धुलो चटाउने भन्छ हर्क साम्पाङ र बालेनहरूको, ए गाँठ्यो यिनीहरूले राम्रो काम पो गर्यो, ए यिनीहरूको के गरेर हुन्छ, खुट्टा तान्नुपर्छ है, ए पत्रकारहरू सबै लाग, प्रहरी प्रशासन सबै लाग, यसलाई यिनीहरूलाई झार्नुपर्छ भन्दो रहेछ होइन। अनि अब रवि लामिछानेलाई के के गरेर थुनिहाल्यो, बालेनलाई घोत्तै थियो होइन, यता मेयर साहबलाई पनि घोचिराखेछ, घरि 5 दल घरि 10 दल भनेर है घोचिराखेछ। अनि त्यसरी घोचिराख्दाखेरि त फेरि जनताले यसो हेऱ्यो युवाहरूले है, ए बाबा उनीहरूले पनि गरेन, नगर्दाखेरि यसरी स्वतन्त्र जन्म्यो, स्वतन्त्र जन्मेलाई नै यसरी खुट्टा तान्छ। अब हामी जेनजी भएर निक्लेर यो यिनीहरूलाई चाहिँ त हटाइदिउँ, पत्ता साफ पारिदिउँ भनेर 2 दिनमा जेनजीले 27 घन्टामा 27 पल्टाइदियो होइन। 27 घन्टामा 27 पल्टाइदिएपछि त अनि मेरो साहबले भनेको पुगे पुगेन त, यिनीहरूलाई धुली चटाउँछु भनेको धुलो चाटी चाटिन त,
धुलै चाटो।
धुलै चाट्यो यिनीहरूले। अब हेर्नु त अब यी अहिले काङ्ग्रेस, एमाले, माओवादी अब बौलाइसक्यो, बरबराउनु थालिसक्यो, अब छैन त धुलै चाटिगयो। अब बालेनले उहाँ चाहिँ त त्यो सुशीलालाई प्रधानमन्त्री बनाइहाल्यो, उता अर्कै सरकार गठन भइहाल्यो होइन, जेनजीको सरकार गठन भइहाल्यो, त्यहाँ धुलो चाटेन त। मेरो साहबले भनेको त ठिकै पुग्यो नि। अनि म चाहिँ यसो विचार गर्छु, मेरो साहबले बोलेको चाहिँ पुग्ने रहेछ मेरो साहबले जस्तो लाग्छ क्या। अब त्यस्तै त भइरहेछ नि त यो सरकारहरूले होइन, त्यस्तो गर्नु नहुने थियो, त्यो आफै निम्ति आयो, यो यी पार्टीहरूले नि आफै निम्ति आयो। अब राम्रो गरेको भए त उहाँहरूलाई त जय जय नै गर्थ्यो नि त। अब उहाँहरूले त्यस्तो कारणले गर्दाखेरि अहिले जेनजी जन्म्यो। अब जेनजी जन्मेपछि त अब त खैरो छैन, अब उनीहरू धुली मेरो साहबले भने जस्तो धुलो चाटिहाल्यो, चाटेपछि उनीहरू धुलो टकटकाएर खरानी टकटकाएर उठ्छु त भन्छ, भने नि पार लाग्दैन, अब पत्याउँदैन।
पत्याउँदैन जनता।
अब कुटाइ खानेले शेरबहादुरले कुटाइ खाइहाल्यो, विष्णु पौडेलले खाइहाल्यो, त्यो के अरे महेश बस्नेतले खाइहाल्यो, अब अरू अरू पनि त कुट्ने रहेछ हौ जनता, जेनजी भएर कुट्ने रहेछ हौ भन्छ नि त है। अब जनता जेनजी नि आफ्नै घरमा जेनजी छ, कसरी भन्नु न, गगन थापालाई त्यो के अरे यो सञ्चार के अरे यो मोबाइल के जाति बन्द गर्दा यसो हेरेछ, यसो यसो लाउँछ, आउँदैन त आफ्नै छोरीले होइन।
कसरी?
गगन थापालाई ए बाउ क्या हो, के नै तिमीहरूले बन्द गरे त भनेर गगन थापालाई उल्टै आफ्नै छोरीले झपारेछ। त्यत्रो कत्रो छोरी छ नि त, त्यो छिटो खुलाउ भन्यो अरे क्या गगन थापालाई। अनि आफ्नै घरमा जेनजी छ, जेनजी त सारा जेनजी भइगयो होइन। अनि अब जेनजी जागेपछि अब यो भ्रष्टाचारी यस्तो गरेर खान्छु, यसरी हामीहरू गठबन्धन गरेर खान्छु भनेर चाहिँ नचिताए हुन्छ भनेर मेरो मनले चाहिँ भनेको।
अब के छ त मामाश्री, यो जेनजीको सरकारले भ्रष्टाचारी त अहिलेसम्म पक्रेको देखिँदैन।
देखिँदैन।
पक्रेला केपी ओली पक्रेला,
यो जेनजीको अब यस्तो नि त
गृहमन्त्री पक्रेला रमेश लेखक?
तपाईँको नि यो अब अहिले बालेनले त्यो के जाति सुदन गुरुङले बनाएको छ अब के अरे सुशीला कार्कीको सरकार होइन।
हुन त अब त्यहाँनिर जेनजी दुई पक्ष भने सक्कली नक्कली कुन हो, त्यो दुई पक्षले एक पक्षले गएर चाहिँ जो गरेर सुशीलालाई राख्यो, बालेनपट्टिको भन्छ के भन्छ है। तर यसो विचार गर्दा अब सारा संसार थाम्दैन अब, किनभने तँभन्दा म जान्ने, तँभन्दा म जान्ने बाटो बाटो अब मान्छेहरू सबै छ है। अब नेताहरूलाई यो अहिले सुशीलाहरूले नि यी अब यो अब अहिले हाम्रो प्रधानमन्त्री केपी ओलीलाई, केपी ओली र यो गृहमन्त्री यो त्यो तल के अरे त्यो सिडिओ हो कि डिएसपी के हो, त्यो गोली हान्नु लाउने सिडिओ हो, यिनीहरूलाई पक्रेर हुलेन भने अर्को तथा अर्को फेरि जेनजी फेरि आन्दोलन उठ्छ कि त्यतिखेर यो सुशीलाहरू बालेनहरू यिनीहरूको पनि फेरि घिसारेर त्यही शेरबहादुर देउपालाई जस्तो ए अब के
सिडी हो, बालेनलाई पनि घिसार्छ त। बालेन त अनि हामी 3 करोड नेपालीको चाहिँ आइडल भनेर भनिरहेको छ,
राख्दैन बालेनलाई पनि अब घिसा। अनि सुशीला प्रधानमन्त्री बनाउने बालेन हो नि त। अनि खै त तेरो तैँले बना, तँलाई तिमीलाई बन्यौ भन्दाखेरि सुशीला देखाउने लुखा भन्छ, दिन्छ नि बालेनलाई नि।
घिसार्छ, जेनजीले घिसार्छ बालेन।
ए अब यो यिनीहरूलाई यो अहिले 76 जना मान्छे मार्यो केपी र यो के जाति यो गृहमन्त्री भएर होइन, यिनीहरूलाई हत्यारा भनिराखेको छ है। यिनीहरूलाई चाहिँ जेल हालेन भने फेरि हेर न घिसार्छ यिनीहरू। यो सुशीला बालेन घिसार्नु बेर छैन, घिसार्छ घिसार्छ। म यति चाहिँ मैले नि लाटो मान्छेले नि यसो विचार गरेको छु, मेरो विचार है। तर अब यिनीहरूले चाहिँ जसरी भए नि हुल्नै पर्छ। यदि हुले अब अहिले के भन्यो त अब सुशीलाले के अरे म 6 महिनाको लागि मात्रै हो यो चुनाव, 6 महिने चुनाव गराउनलाई फागुन 21 गते चुनाव गराएर म फुकी हुन्छु। अनि तर यो कार्यकारी प्रधानमन्त्री चाहिँ त्यसमा चाहिँ मैले मेरोबाट चाहिँ मिलेन भन्यो है। मैले
मिल्दैन त, मिल्दैन रहेछ त मामा, तपाईँको मनले के भन्छ त?
होइन मिल्छ नि, किन नमिल्नु? अब यत्रो यिनीहरू सबै पल्टा त्यो यिनीहरू त्यही त बालेन र सुशीलाहरू यिनीहरू अलिकति ऊ छ क्या, बाहिर देशको चाहिँ जो साँठगाँठ छ अमेरिका र उयो के जाति भारतसँग, यिनीहरूको चाहिँ यिनीहरूको ऊ छ जस्तो लाग्छ।
किन आँट गरेन त सुशीला कार्कीले?
किनभने त्यताबाट तिनीहरूको मिलाप अलिअलि भित्रभित्र होला है। त्यसो र नभएदेखि त अहिले त चाहिँ जो संविधानलाई ठ्याक्कै चाहिँ जो यो के के कोनि के के भन्छ म आउँदैन है, त्यो विघटन गरेर संविधानलाई चाहिँ जो संशोधन गरेर अनि के अरे कार्यकारी प्रधानमन्त्री चुन्नलाई चाहिँ पाइहाल्छ नि, पाउने भइरहेछ नि। तर आँटेको भए तर उनीहरूले किनभने उताबाट उताबाट कताबाट भनेछ नि बाहिर, होइन बाहिरको प्रभुले भनेपछि त्यो एउटा बाहना भन्नु पऱ्यो नि त।
आँटेको भए संविधानले रोको भन्छ नि त, संविधानले रोको भन्छ। उहाँहरू चाहिँ संविधानबाट भएको सरकार हो र?
होइन नि, उहाँ त अब उहाँहरू ढल्ने बित्तिकै संविधान ढलिगयो नि। संविधान ढलेपछि संविधानलाई त अब त्यहाँनिर नराम्रो नराम्रो कुरोहरू फ्यालेर राम्रो राम्रो कुरो राखेर संशोधन गरेर अनि के अरे कार्यकारी प्रधानमन्त्रीको त्यहाँ भइ त जान्छ। तर त्यो हुँदैन भनेको चाहिँ उनीहरूलाई बाहिर प्रभुको अलिकति उनीहरूको चाहिँ ऊ छ, प्रभुहरूसँग चाहिँ छ होला भन्छु। खै म अब हामी सिधा सोझो मान्छे के जान्नु है, त्यस कारणले चाहिँ यसो भनेछ। तर यो अब हाम्रो मेयर साहब लो यो डढेको देश, यो अब जलेको लो मलाई पनि बोलायो उताबाट जेनजीहरूले काठमाडौँबाट, यताबाट पनि फोन आएको आएकै जानुपर्छ, यस्तो बेला गएर चाहिँ त्यो तपाईँले यसो नेतृत्व लिनु पर्यो भन्दाखेरि अनि म आएको हो।
नेतृत्व लिनु पर्यो।
तर मलाई दिइन, मलाई दिएको भए म कार्यकारी प्रधानमन्त्री बनाई ज्यानमाराहरूलाई चाहिँ ठोकी गरिसक्थेँ भन्थ्यो मेरो साहबले है।
ठोक्थ्यो त हर्क साम्पाङले?
ए गर्थ्यो, म कन्फर्म मेरो साहबले सबै थोक गर्थ्यो, तर दिएन त। अब विदेशी प्रभुलाई ढोक्नु पर्ने अरे त्यो गृहमन्त्रीमा त। अनि त्यो को अब हाम्रो मेरो साहब त्यस्तो झुक्ने छोरा होइन, नेपाली के दादी झुक्दै नझुक्ने भन्ने गीत छ नि, त्यस्तो झुक्दै झुक्दैन। अनि त्यो झुकेर पनि त काम छैन, झुक्नेले त देशै विकासै हुँदैन। अब हेर्नु न यो अब यो सुशीलाहरू अब यिनीहरू बालेनहरू झुक्ने रहेछ है, विदेशी प्रभुसँग झुक्ने मान्छेले साह्रै विकास गर्दैन,
विकास गर्दैन।
कट्टर आफ्नो देशको लागि। अब यता सुन्नु न, म एउटा कुरा भन्छु, तपाईँको घरको अधिकार तपाईँलाई छ नि त, मैले गएर अधिकार गरिदिँदा भयो, कहाँ के हुनु? तपाईँ मेरो घरको अधिकार तपाईँले आएर गरिदिनु सक्दैन। त्यस्तै आफ्नो देशको अधिकार त आफैले पो गर्नुपर्छ त, के के गर्नुपर्ने हो। आखिरी त्यो छिमेकीलाई सोध्नै पर्छ भने कुन कुरा हो के कुरा हो त्यो चाहिँ अब त्यसमा त होला अरे।
तर भित्री कुरा त सबै आफ्नै हो नि त, आफैले गर्नुपर्ने। मेरो साहबले भने जस्तो कसैलाई सोध्ने प्रभु सर्भु त्यो ऊ होइन, आफ्नो घरभित्रको आफै गर्नुपर्छ कारोबार भने जस्तो व्यवहार मिलाउनु पऱ्यो नि आफै। तर उता उसले के भन्छ, उसले के उसलाई सोधौँ न हौ भनेर अर्को अर्को
भनेपछि अर्काको लहै लहैमा लागेर न भ्रष्टाचारी समाते न कार्यकारी प्रमुख बनायो।
भर लहै लहैमा सोधेर न कार्यकारी समात्ने। लु हेर्नु त, अब भनिरहेछ जेनजीले, तपाईँहरूले यो ज्यानमारालाई समाएर थुनेन भने हामी तपाईँहरूलाई घिसार्नु नपरोस् भनिरहेछ सुदन गुरुङहरूले होइन। अब त्यो त्यसको डर राखेको छ कि राखेको छैन सुशीला र बालेनले हो कि। अब लास्टमा अन्तिममा फेरि ब्लास हुन्छ। अब त्यो पहिला अब हेर्नु न, अघि मैले भने जस्तो राम्रो राम्रो काम गर्नेलाई खुट्टै तान्ने, अनि ए आफू नि नगर्ने, हर्क बालेनलाई गोपीलाई काम गर्नु नि नदिने, लु हामी जेनजी भएर उत्रेर यिनीहरूलाई ठोक्कु भनेर 27 घन्टामा फ्लात्तै सत्ता पल्टाइदिएपछि त अनि त्यहाँदेखि अनि लु आऊ बालेन आऊ तपाईँ प्रधानमन्त्री हुनु यहाँ त्यहाँ भनेर भन्यो है।
अब पनि यसरी नै जेनजीको जस्तो बडाङ बुडुङ भयो भने को चाहिँ प्रधानमन्त्री होला त?
अब चाहिँ सिधै मेरो साहब सिधै हो।
भनेपछि अबको यो गन्ड्याङ गुन्डुङ जेनजीको आन्दोलन जस्तै आयो भने प्रधानमन्त्री चाहिँ अब लाहाछाप हो त हर्क साम्पाङ?
अब मेरो साहबलाई नि
जनताले चुन्ला, जनताले पत्ताउला।
अब त स्योर 100, किन 100%, किनभने मैले यो मोबाइलमा हेर्दाखेरि मेरो साहबको नाम पुकार्ने संसारको मान्छेले पुकारिरहेछ, ए यो गलत गर्यो बालेनले, हर्क साम्पाङमा अस्ति के के गरिसक्थ्यो यो भनेर चाहिँ साराले विदेशबाट यी देशबाट सबैले चाहिँ मेरो साहबकै नाउँ पुकारिरहेछ त। अनि यो के अरे एउटा उखान छ नि, ए हजारौँ सयौँले बोल्यो भने त त्यो बोली लाग्छ अरे भन्छ नि, बोली पुग्छ अरे भन्छ नि। त्यस्तै अब बोली पुगिसक्यो मेरो साहबको। अब मेरो साहब नै हो सोलिड अब चाहिँ।
सोलिड
अब अरू अरू मुलाको छातीमा रौँ पला छैन, हियाउ नै छैन, अरूको यावै छैन।
भनेपछि अरूको छैन याउ छातीमा रौँ छैन।
अब छातीमा रौँ भएको भएदेखि बालेनलाई त्यत्रो जेनजीले लु प्रधानमन्त्रीमा तपाईँ आऊ यहाँ रहेन त यहाँ आऊ यहाँनिर यहाँ हामीलाई आऊ यहाँ भन्दाखेरि खोपीभित्र बसेको बसेको अनि 2 घन्टा लु तिमी आएन भने हामी यहाँ अर्को अर्कै अप्नाउँछु भन्दाखेरि 2 बजेसम्ममा आएन भन्दाखेरि त्यतिखेर बल्ल बल्ल साह्रै पाऱ्यो भनेर निक्लेर जाने।
भनेपछि बालेनको छातीमा रौँ रहेनछ।
अनि त्यस्तो मान्छे चाहिँ छातीमा भुत्ला हो, त्यो याउ नै छैन त्यो मान्छेको।
भनेपछि हर्क साम्पाङमा छ एक किसिमको जुनुन
मैले पहिला नि मिडियामा भनेको थियो कि एक नम्बर हाम्रो मेयर साहब हो। अब मैले लो मेयर साहबलाई लो हर्क साम्पाङ म हामी धरानको भनेर मेयर साहबलाई मैले उचालेको बढाइ चढाइ गरेको होइन, उहाँको काम उहाँको चाहिँ त सबै थोक हेरेर उहाँको दिमाग, उहाँ धेरै पढेको मान्छे। अब के अरे तपाईँको एकजनाले त मैले मोबाइलमै भनेको होइन, यो मान्छेले कति पढेको रहेछ यो हर्क साम्पाङले भनेर मैले गुगलबाट सर्च गरेर हेरेको त मास्टर डिग्री कोनि के म राजनीति शास्त्रमा मास्टर डिग्री गरेको पो रहेछ त भन्छ होइन भनेर भन्यो त्यो यसमा सुन्यो है।
राजनीति शास्त्रमा।
अब मेरो साहबले म यति पढेको भनेर अहङ्कार गरेको छैन त काहीँ। अनि मेरो साहब बनेको नि खाँटी मान्छे हो। अनि
पढाइको धमासा दिएको छैन।
यस्तो उस्तो म आफै मपै बनिँदैन बिचरा। अनि उसै भएदेखि त म यति पढेको भनेर आफै मपै बनिन्थ्यो होला नि, धमास दिन्थ्यो होला नि है, धमास दिन्थ्यो होला नि।
क्यार छस् भनेर छाती फुटाउँथे होला।
अब बालेनलाई चाहिँ के के जाति पढेको भनिरहेको छ नि त, इन्जिनियर के भनिरहेको छ हो, त्यस्तो त्यस्तो भनेको छैन मेरो साहबले देखाएको छैन।
इन्जिनियर, स्ट्रक्चर इन्जिनियर,
तर गुगलबाट अरूहरूले हेर्दा त त्यत्रो पढेको भएको रहेछ, खोइ देखाउँछ उसले पनि। अनि साँच्चा मान्छेले गरेर लान्छ। अब भनिराख्नु भएको छ सुशीलाजी तपाईँको भिजन देश चलाउने भिजन छैन, मसँग कति छ म पनि अहिले चलाइदिन्छु भन्नुभएको छ है। सुशीला छक्क परेर त्यहाँ हेर्छ होइन। अब हुनु पऱ्यो नि त, अब सुशीला नि पढ्नु त पढेकै होला, अब त्यत्रो ऊ भएको न्यायाधीश भएको मान्छे हो है।
न्यायाधीश भएको मान्छे
तर अब मेरो साहबको धेरै दिमाग छ, मेरो साहबले यो चाहिँ मन्त्री चाहिँ मजाले चलाउनुहुन्छ प्रधानमन्त्री।
प्रधानमन्त्री सक्दैन ढुङ्गा बोक्ने मान्छेले भन नि त।
तपाईँको तलदेखि गरेर जाने मान्छे त झन् ट्यालेन्ट हुन्छ त। अब हेर्नुहोस् ड्राइभर नि तल खलासी गरेर गाडी त्यो बिग्रेकोहरू कोस कास खोल खाल गरेर जोडजाड गरेर चलाउँदै चलाउँदै ड्राइभर भएर त्यसरी चलाउँदै गएको त्यो मान्छे पक्का पछि ड्राइभर अब गाडी चलाउने हुन्छ नि त। अब पहिला त खलासी बस्यो, अनि त्यहाँदेखि गुरुजीले भन्छ ए गाडी बिग्रियो, यो चक्का खोल, यहाँनिर नट बल्टु कता कता लग, यो खोलेर यो सब गरेर बना त भन्छ है। त्यो सबै बनाउँदै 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 त्यसरी बनाउँदै गएको हो नि त मेरो साहब त। तलदेखि बेल्चा हान्दै हान्दै ऊ चाइनाको सी जिनपिङले जस्तो होइन, त्यस्तो गर्दै गएको मान्छेले त झन् माथि गर्छ त। तर एकैचोटि माथि फुत्तै गएर त्यो के गर्छ त्यसले?
कतिपय मान्छेले त हर्क साम्पाङ त धरानमा ढुङ्गा बोक्नै जन्मेको होस्, ढुङ्गै बोकेर बस, तँलाई देश चलाउन आउँदैन भन्छ त।
त्यो तिनीहरूको हावा,
उहाँहरूले के हेरेर भन्नु त हर्क साम्पाङलाई?
उहाँहरूको त्यो झुट कुरा हो, हावादारी कुरा। लु मेरो साहब जस्तो बिहान के अरे हामी यहाँ श्रमदानमा जान्छौँ नि, हामी गएर 7 बजे गएर उहाँ 9-10 बजेदेखि खट्छौँ नि, लाग्छौँ नि त काम गर्नु। 5 बजीसम्म उहाँ अब हामीहरू गर्छौँ होइन, 4 बजी लु 5 बजी भनौँ, 4 बजी भनौँ, 4 बजीसम्म गर्छौँ नि। मेरो साहब 4 बजीसम्म गर्छ त। खनेको खनेको नभाग है भन्दै खने खने मलाई आँखा छलेर नबस्छ है भन्दै खने खने गर्छ नि। लु तिनीहरूले नि, तिनीहरू यी ठुला ठुला नेताहरूले 2 घन्टा जति त्यो मेरो साहबले जस्तो काम गर्नु मरिगए सक्दैन। म त कान काटेर भुइँमा फ्याँकिदिन्छु तिनीहरूले गरेछ भन्दा। त्यो यत्र भुँडी भएकोहरू मलाई बसेर खाएको मोसो लागेकोहरू त्यो लु 2 घन्टा खटोस् त। मैले मिडियामा पनि बोलेको छु, तिनीहरू त कामै गर्नु पर्दैन। त्यो कोकाको शिरदेखि यो यहाँसम्म त्यो पाइपै पाइप हिँडेर पुगेछ भने पुग्नु पनि यिनीहरू सक्दैन, यिनीहरूको यावै छैन, यिनीहरूको बल तागतै पुग्दैन। मैले त्यसो पनि भनेको छु मिडियामा होइन, यिनीहरूको क्षमतै छैन। अनि त्यस्तो मान्छेहरूले बोलेर के हुन्छ? त्यो बेपत्ता पुग्न पुछारको बोली हो त्यो, त्यो बोली काम लाग्दैन। मेरो साहबलाई त्यो आरिस गरेको हो, डाहा गरेको हो, मरिगयो 2 घन्टादेखि खट्नै सक्दैन थियो। अब पत्रकार त्यो पत्रकारहरू निकै त्यो मेरो साहबलाई त्यो घुमाइ फिराइ गरेर त्यो डाउन पार्नु खोज्छ नि त्यो, अब उनीहरूले पैसा खाएर। त्यही पत्रकार 2 घन्टा लु खटोस् त, देखाओस् त तिनीहरूको। तर मेरो साहब जत्तिकै सँगसँगै खट्नुपर्छ है 2 घन्टासम्म, देखाउ न लु, त्यसले देखाउनु सक्दैन। अनि त्यो अरू अरू ठुल्ठुलो त्यो यत्रो यत्रो भुँडे हुनेहरू त्यो पनि उमेर गइसकेको बुढाहरूले गर्छ त्यो देउपा र ओली प्रचण्डले। मरि गए तिनीहरूले सक्यो भने नि म कान काटेर भुइँमा फ्याँक्छु लु। ओली र देउपा प्रचण्डले यिनीहरूले गरेछ भने नि, मेरो साहबले जति गरेछ भने मेरो कान काटेर पातमाथि राखिदिन्छु। त्यस्ता मुलाहरू बुझ्दा बुढा भइसकेको छ, राम्रै त्यहाँदेखि भन्नु लागेको छ सबैलाई, त्यस्तो स्टन्ट गर्यो के गर्यो भनेर पत्रकारहरू किनेर पैसा दिएर भन्नु लागेको छ।
भनेपछि जति पनि अहिले यहाँ चाहिँ हर्क साम्पाङको राम्रो कामलाई नराम्रो बनाउनुको लागि किनिएका पत्रकारहरू हुन्।
त्यो अब राम्रो गर्नेले राम्रो गरेको छ भन्नु पऱ्यो नि हौ। ए बाबा लु अब उहाँहरूलाई अहिले यसो यो मिडियाबाट मैले यसो भने भन्दाखेरि यो राम गुरुङले यसो यसो भन्यो भनेर मलाई त अब गाली आउला हो कि, म बुढोलाई के गाली गर्न कति गर्छ गर गरे के नाप्छ, म केही पनि जान्दिनँ, मोबाइल हेर्नु त आउँदैन होइन त, फटा कति के गर गर। तर यहाँ उहाँहरूको काम राम्रो होइन, मेरो लाटो विचारले पनि राम्रो होइन।
चौथो अङ्गलले अलिकति झुटै बोलो
र राम्रोलाई राम्रो भन्नु, कालोलाई कालो, सेतोलाई सेतो भन्नु जान्नु पर्दैन त। अनि अब त्यहाँ सेतोलाई कालो भनिरहेछ, अब मेरो साहबले राम्रो गरेकोलाई नराम्रो भनिरहेछ भन्नु खोजेको है। अनि त्यो सेतो र कालो छुट्याउनु नसक्ने पत्रकार नि, त्यो बिकाउ पत्रकार भन्छु म। तर उहाँहरूलाई अब अहिले भन्दाखेरि रिस उठ्ला हो कि, तर उहाँहरूको कामले है, कामलाई भनेको है, कामलाई भनेको उहाँहरूले त्यो राम्रो गरेन भन्छु है म चाहिँ। अब किनभने अब हुन त अब हामी त भनेको पढे लेखा छौँ न, पत्रकार भनेको त कति पढेर तपाईँहरू कति पढेर पत्रकार भएको होइन। अब उहाँहरूलाई सबै कुरो थाहा हुनुपर्ने। ए बाबा त्यो स्टन्ट गरेको हो कि के गरेको हो कि त्यो त हेरेर पनि थाहा हुन्छ नि हौ। यही भन्नु खोजेको लाटो मान्छेको चेप्टो कुरा।
अन्तमा जाँदा जाँदै मामा, अब त्यस्ता भ्रम छर्ने पत्रकार, अब भ्रम छर्ने जनता होइन लाई चाहिँ के सल्लाह सुझाव छ त?
हजुर, जनता अब यस्तो तपाईँको त्यो भ्रम छर्ने विरोध गर्ने नि औँलामा गनिने मात्रै छ। यत्रो 3 करोड जनता, यत्रो विश्वले चाहिँ जो मेरो साहबलाई चाहिँ हेरिरहेछ, सहयोग गरिरहेछ भने त्यो औँलामा गर्ने अलिअलिले चाहिँ विरोध गरेर के एउटा यो नली यो छेपारीको एउटा रौँ पनि हलिँदैन, मेरो साहबको रौँ पनि झर्दैन, त्यो गरेर काम छैन। अब अझसम्म हेर्नु त यहाँनिर घरि 9 दल, घरि 10 दल, घरि 5 दल, यी के जति कुकुरी पत्रकार के पत्रकार भन्छ नि, ती पत्रकार सबै सबै लागे यी चाहिँ जो हाम्रो चाहिँ जो यी बहिनी के अरे त्यो पत्रकार हो भनेर नगरपालिकामा कोही थर्कायो है, कोही गरे त हाम्रो मेयर साहबलाई खै तिनीहरूको केही चले त दया चल्दैन। राम्रो सही गर्ने मान्छेलाई नि माथि भगवान्ले साथ दिन्छ कि त्यो अरू अरूको त्यो लाग्दैन, केही लाग्दैन, केही चल्दैन, दयै चल्दैन। त्यस्तो हो। त्यसो र अनि त्यसो चाहिँ नगरोस्। अब उहाँहरूले चाहिँ आफ्नो यो देश भनेको त सबैको हो नि त, पत्र तपाईँको होइन र मेरो होइन र, सबको हो नि त। अब मेरो साहबले सबैको हो, मिलेर बनाऊ, राम्रो गरौँ, साथी हो भनिरहेछ। अब त्यो पार्टीकै साथीहरूलाई पनि अब एमाले काङ्ग्रेस माओवादीको सबै साथीहरूलाई पनि भनिरहेछ, अब मिलेर बनाऊ। अब धरान म स्वतन्त्रबाट आएँ, मलाई धराने जनताले जितायो तपाईँहरू पार्टीबाट, हाम्रै हो धरान भनिरहेछ, हाम्रै देश हो भनिरहेछ है। यसमा त मिल्नु पऱ्यो नि त। बाबा खुट्टै तान्नु भन्ने के छ हौ, खुट्टै तान्नु त होइन नि। अनि उहाँहरू खुट्टै मात्रै तान्छ भने अनि हामीहरू सोझा सिधा जनतालाई पनि त रिस उठ्छ नि। यी अहिले मैले के के भने भयो पत्रकारज्यूहरू बिकाउ यस्तो भेट्यो होला दाना पानी भन्यो होइन। अब सेतोलाई सेतो कालोलाई कालो भन्नुपर्छ नि त, खै भनेको त। अब मेरोले चाहिँ त्यो बाटो पहिरो आउँदाखेरि डोजर नि लाउँदैछ, बेल्चा नि मान्छे नि लाउँदैछ, त्यो गरेको त गरेको भन्नु पऱ्यो नि बाबा। ए किन स्टन्ट भन्नु, त्यो स्टन्ट भन्यो कि अनि मलाई चाहिँ त्यहीँ नै राम्रो लागेन कि त्यो, अब त्यो चाहिँ ठिक होइन, उहाँहरूको यो गलत गलत काम हो भन्छु। अब किनभने त्यस्तो नभन्नु पर्ने, नगर्नु पर्ने, आफ्नै जे भए पनि आफ्नै धरानमा त आफ्नै चाहिँ त्यो ओहोर दोहोर हिँड्ने टिका लाउने मान्छे हिँड्ने त बाटो खुला छ, अरू कसैको केही गरे चाहिँ कसैको केही बिगार गरिदियो अब ए फल्ना फल्नालाई खत्तम पारेर स्टन्ट गर्यो भन्नु, राम्रो काम गर्दा अब के भयो त्यस्तो, त्यो के भयो उसको टाउको दुखाइ के भयो अब त्यो। त्यस कारणले मैले उहाँहरूले अलिकति दाना पानी भेट्यो कि क्या हो, बिकाउ हो कि क्या हो भन्नु खोजेको हो। तर क्षमा पाउँ पत्रकारज्यू, त्यस्तो काम नगरिदिनु होला है, हात जोडेर भने होइन त। त्यस्तो काम चाहिँ तपाईँहरूले गरे जस्तो लाग्यो म सोझो मान्छेले यसो हेर्दाखेरि है।
हुन्छ मामु।
हजुर।
हस्।
हस् हजुर, त्यो ल।